टाउको अपरेसन गरेको थियो तैँले यसैमा हानेको हानी गरेको
मारिदिन्छु तँलाई त, बुझिस्?
छोडेर तैँले मलाई
हेर्नु त बुवा, यसलाई के गर्ने होला
ए नानी, ए तिमीहरू झर नि, तिमीलाई गाउ गर्छु ए ड्राइभर।
म त पैसा फोन हान्छु मैले।
पुन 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 टाउको समातेछ केटीले, केटी चाहिँ उस्तै पऱ्यो, मर्ने बेर लाग्दैन।
यो मेरो बहिनी हो नि, अरूको हुन नि दिन्न यसलाई।
मलाई म झर्छु बा,
गाडी गर्नु
बुवालाई फेरि
अनि
म झर्छु, म झर्छु।
गइ के बुवा यो
खोइ पानी छैन, रिस उठ्यो भने त म त ए
यो खोलिदिनु त बाबु, यो खोलिदिनु त।
बुटोल
हो गर अब पैसा छैन,
है, पैसा छैन, आउनु नभए नि उतै जानलाई पनि छोडिदिन्छौँ।
म हेराउने ज्योतिष बा हो कि बाबु?
ए ज्योतिष हजुर, ए हो र,
हजुर हो, म हेराउने त्यहाँ
ए हेराउन आउनु र यहाँ आउनु थियो, अर्को हेराइदिन।
उनीहरूले बोलाएर।
ए टोपी त खतरा लाउन यो भए दामी लाउनु।
खतरा छ नि है।
ए होइन केही भएन, कहिले काहीँ जाने बेला फेरि यहाँ छोडिदिने के हुन्छ र बुढाबुढी मान्छेलाई। हामी पनि यहाँ त्यस्तै लफडा हिँडेछौँ के बुवा, त्यही भएर।
76 वर्ष भयो। के को लफडा बाबु?
यो दुइटा यहाँ यता हेर्नु त, यिनी यहाँ लफडा परेछ बुवा, हेर्नु। यिनीहरूले पहिला अब लभ गरेछन्,
अँ
अनि लभ गरेर बिहा गर्ने कुरा तर्खरमा भएछ हेर्नु।
हजुर,
अहिले त मङ्सिर चले हो गरेर बुवा हेर्नु।
मुसुक चले।
उहाँ बिहा गर्नलाई भनेर उसले सबै उहाँ त केटोले घरतिरको सबै ट्याङटुङ मिलाएछ र बिहा गर्न भनेर तयारी भयो क्या।
अँ
अहिले यिनले बिहा गर्दिन भन्ने छिन्, अहिले यिनले बिहा गर्दिन भन्ने छिन्।
अँ अँ
अब यो अन्तर्जातीय परेछ को।
हो र, अन्तर्जातीय बिहा पर्यो। अँ
बिहा त अब केटी बाहुन रहेछिन्, केटो बिक।
अँ बिक।
गाडी मेरो रिजर्भ गरेर यिनलाई लिन भनेर आइयो।
अँ
बाहुनको रगत सेतो अनि कामीको रगत त ऊ कालो हुन्छ र।
त्यस्तो होइन नि त, जस्तो भए पनि जाति।
के गर्ने बुवा यस्तालाई भन्नु? सजिलो
होइन, जे गरे पनि
जात होइन क्या, पहिला थाहा थिएन
मैले नलड मिल हौ होइन, घर परिवारले स्वीकार्दैन नि त, सबैको एकनास हुन्न पनि भन्छु। उसले फेरि तँ न केटी नभएर म मर्छु भन्छ, केटी नभएर म मर्छु भन्छ।
हो बाबु।
होइन, म त छोड्दै छोड्दिनँ।
बुझ कि तिमीले कुरा।
कस्तो पूजा हो र?
अब घरमा बुवा आमालाई रुवाएर बिहे गर्न नि राम्रो हुँदैन नि त।
बुवा आमा उहाँ मेरो उहाँ घरमा सबै तामझाम भइसक्यो, सबै ऊ भइसक्यो, अहिले लास्टमा आएर तिमीले त्यसो गर्ने?
अब हेर्नुहोस् न बुवा,
म एउटा
यत्रो यत्रो 3-3 4-4 वर्षको।
अब म जे भए नि उपाध्यकी छोरी होइन,
त्यो त तिमीले लभ गर्ने बेलामा पनि त सोच्न पर्थ्यो र,
अँ त्यही त, ल थाहा भएन रे।
मलाई थाहा भएन के हो तल्लो जात पर्ने।
किन थाहा भएन? सके उहाँ सत्य त छ
के नानी केही पनि हुन्न, बिहा गर्दैमा केही हुँदैन बा।
चार वर्ष भयो क्या बुवा,
बुवा आमाले स्वीकार्नुहुन्न के,
हो त नि, केही हुँदैन मेरो विचारमा त।
बुवा आमाले स्वीकार्दै स्वीकार्नुहुन्न के
नस्वीकारेर के केटाले स्वीकार्छ केटासँग भयो नि त नि, नस्वीकारेर के केटाले स्वीकार्छ केटासँग भयो नि त नि।
के। अब सबै हिजो बिहान जन्म दिएर 9-9 महिनासम्म पेटमा राखेर हुर्काएर त्यस्तो
हो नि।
होइन, त्यो भन्न त
गरेर
त्यो 9-9 महिना 10-10 महिना राख्न र आमाको बाले यसो गर्थे भन्ने बेलामा लभ गर्ने बेला सोच्नुपर्छ।
अहिले मुद्दा पर्ला
ल ऊ बेला
अघि लाउनु।
हुन्छ
अब अहिले अब अर्का त 3-4 वर्ष मायापिरीमा हो नि, त्यहाँदेखि अहिले उसले बिहा गर्दैन त बिचरा डिप्रेसन गरेर मऱ्यो भने भोलि उसले म
उसले त अर्की
होइन होइन,
बाँच्दिनँ भन्यो।
केटीमाथि पाउँछन् नि।
म त मरि, अरू होइन नि त, म अरू चाहिएन नि त,
हेर्नु न, हामी मलाई हेर्नु उत्न अरू खाइचोटि आएको बुवा।
अरू खाँची।
अँ
अरू चाहिएन मलाई।
ओहो
त्यसो भए तिमी पनि मर, म पनि मर्छु भयो त, तिमीले त्यो चाहेको भए।
हुन्छ ल, अब सँगै जिउन सक्दैन ए, तिमी सँगै मर्न सक्छ भने
तर बिहे त सम्भवै हुँदैन के, बुझ न।
ए नमर क्या, ठुलो कुरो केही पनि होइन यार, मर्ने कुरो नगर
हेर बुझ न तिमीले
होसमा थिएन।
नगर नगर
कुरा बुझ्ने गर के, दिमाग खराब नगर के मेरो यार।
ओए हात त नहाल।
हात
मैले भने नि मैले बिहे गर्दिनँ के, तिमी मेरो कास्ट, तिमी मेरो जातको हुन्थ्यौ भने मैले गर्थेँ र।
कस्तो कस्तो बिहे गर्दिनँ भने
होइन, जातीय कुरा हुन्छ, बिहा घर जोड्ने कुरा हो होइन।
नगर र कल गर्नु हुँदैन, झगडा नगर
अँ कि त पहिले तिमीहरू मिल्न पर्थ्यो।
नगर क्या, कल नगर, झगडा नगर, दुइटै मिला।
आफ्नो उसमा बस।
ए ओइ नलडाउ कि कहाँ मान्छे देख्छन् भने के भन्छन्?
हात हाल्छ आफै,
त्यसो गर्नुहुन्न।
लड्न त भएन, नलडाउ। ए नलडाउ के नलडाउ, ए नलडाउ के
घाँटी चपेर मारिदिन्छ
मम्मी।
नलड भाइ, ए
मर्छु ल।
ए नचलाऊ, ए नचलाऊ,
नलड के हेर्नु त बुवा।
ए नगर, पुलिसले पर्छ।
ओइ ए मर्ली त।
मलाई रिस उठ्छ। यो मेरो बहिनी हो नि, अरूको हुन नि दिन्न यसलाई। यो मेरो बहिनी हो नि, अरूको हुन नि दिन्न यसलाई। तँलाई पहिला थाहा थिएन?
अनि बहिनीले नि बुझ्ने कुरा हो, के गर्ने यार अब
होइन बाबु, त्यसरी नपिट, पिट्नु हुन्न। त्यो गरेको तिम्रो गल्ती छ।
पिट्न त भएन गर।
होइन क्या। अनि यसलाई पहिला थाहा भएन।
हामी खास लिन भनेर आएको हो।
होइन, पहिला थाहा भए त तिमीले सम्झाउनु पऱ्यो। त्यसरी केटी मान्छेलाई बाटो बिचमा ल्याएर हातपात गर्ने, मार्ने पिट्ने गर्ने गऱ्यो भने तिमीलाई अहिले भर्खर ज्यानमारा पर्छ नि यार।
त्यो गर्नु हुँदैन नि यार, त्यो गर्नु हुँदैन नि यार।
अनि उसले हात हाल्छ त अनि के?
उसले हात हालेर कति नै पिटे यार त्यसले,
अनि माया त उनलाई पनि होला नि, न त 4-4 वर्ष किन उ गर्थिन् र?
कुन्नी कुन्नी त्यसरी डङ्का ठाउँ पिट्ने होइन नि। अहिले यिनले भर्खर गएर इलाका प्रहरीमा गरिदिनु भने तिमी पर्छौ यार, पर्छौ क्या यार।
केही हुन्न, केही हुन्न,
होइन उसलाई त मैले उहीँबाट भनेको, मैले
यो टाउको समातेछ केटीले, केटीले उस्तै पऱ्यो मर्न बेर लाग्दैन, उस्तै पऱ्यो मर्न बेर लाग्दैन। यो सल्लाहले पनि बिहा भनेको कुरो सल्लाहले हुने हो, बिसल्लाहले होइन।
मरे मर्छ।
हो कि होइन बाबु?
मैले उसलाई के भनेको भने अब केटीले बिहा गरिदिने भने नि छोड त भने, माया त आखिर केटीलाई पनि त हुन्छ नि बुवा, उसले पनि त बाध्यता होला घरको बुझ भनेर भनेको।
सल्लाहले होइन बिहा हुने, अनि किन्नु हो नि।
ऊ फेरि के गर्छन्, उसले पनि तपाईँको होइन म तँ नभए म बाँच्नै सक्दिनँ भन्छ।
त्यसो भए उसको इच्छा हुनु पर्यो नि त।
होइन, ऊ बिना के म पनि बाँच्दिनँ, फेरि उसलाई नि मार्छु फेरि।
इच्छा नभए उसले प्रेम के त्यसो गरेर के अर्थ भयो त?
त्यो त 4-4 वर्षमा लभ परेर अहिले यस्तो भन्ने भन हुन त त्यो पनि ठिकै पनि भयो। अब हामी बिहा गर्न भन अरू आइयो भने केटी नराखेको आएको खास।
अब उहाँ घरमा तामझाम सबै छ, म मण्डप पनि बनाइसकेको छ।
बाबुआमाले पनि स्वीकार गरेन भने त
अब अहिले यस्तो यस्तो गर्छ
यहाँ आउँदाखेरि यिनी यहाँ पढ्न बस्ने रहेछ नि, अब केटो विदेश थियो, फेरि केटो फेरि विदेश अमेरिकाको।
अब होइन, जस त्यो कुरो बरु सम्झाउनु बुझाउने कुरो छुट्टै हो, त्यो हातपात गरेर त्यसो गर्नुहुन्न कि बाबु,
मैले के भनेको,
होइन क्या, त्यस्तो होइन। अब लास्टमा मेरो गाउँमा बेइज्जत हुन्न,
त्यो
मैले के भनेको भन्दा ठिक छ
अब सबै
सम्झाएर हुने कुरो हो क्या।
ठिक छ, मेरो घर गएर कुरा गर्नु न त, होइन बुवा, मेरो घर गएर कुरा गरेर समझदारीमा गर्नु न त।
गरिसक्यो। अब
तपाईँहरू आएर मलाई यसरी बोलाएर बिच बाटोमा यस्तो गर्ने होइन नि त। मैले भर्खरै केस गरिदिन
होइन फेरि यस्तो हो के,
के केस गरे नि केही गर्न सक्दैन, जा गर।
सक्छु कि तपाईँहरूलाई, बुझ्नुभयो नि?
होइन यस्तो हो के बहिनी सुन्नु त्यो होइन त्यो हो, होइन त्यो मैले मान्छु कि मैले त्यो बेला तिमीलाई केही भन्यो, मैले फोर्स गरेको छु तिमीलाई गर भनेर।
लभ गरेको कुरा बिहा गर्ने यस्तो होइन कि दाइ, बुझ्नुभयो नि? तपाईँले पनि बिहा गर्नुभयो होला, छोराछोरी छन् होला, तपाईँले भोलि तपाईँको छोराछोरी पनि त्यस्तै भयो भने के हुन्छ होला भन्नु त?
छन् मेरा छन् हेर होइन, मेरा छन्, मैले जातीय यस्तो हुन्छ भनेर पनि मान्दिनँ। जात सब मान्छे भनेको एउटै हो भन्ने मान्छे म, जात भनेको दुइटा हुन्छन् छोरो छोरी भन्ने मान्छे हो त।
अनि
अब होइन, अब तर सबै कुरा
मैले बुवा
अहिलेको जमाना आएर यस्तो कुरा गर्ने तिमीले?
समाजमा
जमाना भन्ने कुरा मैले बुवा के भयो भने
फेरि यस्तो कुरा सबैले समाजमा स्वीकार्दिनन् पनि, त्यो आफ्नो ठाउँमा छ।
मलाई थाहा थिएन ऊ तल्लो जात हो भन्ने। पछि मैले बिहाको कुरा पछि पछि यसरी यसरी तिमीलाई थाहा छ कि नै?
त्यो भन्ने बित्तिकै तिमीलाई पनि मुद्दा लाग्छ फेरि,
यस्तो यस्तो
र
तिमीलाई
यस्तो हो क्या।
फेरि यस्तो तिमीले पनि त तल्लो जात हो भनेर बिहे गर्दैन त तिमीलाई पनि त मुद्दालाई कानुनले त अहिले त कानुनले त अहिले
पनि मुद्दा लाग्छ, मुद्दा लाग्छ, मुद्दा दियो भने लाग्छ।
त्यही त।
जातपातको त विभेद गर्न दिन्न नि।
ल मैले तँलाई छोडेँ कि बिना पैका जतिलाई के मुद्दा के पुलिसले लिएर जान्छन् र पैका जतिलाई के मुद्दा के पुलिसले लिएर जान्छन् र
अहिले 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 आएर अहिले अहिले आएर अहिले आएर हामी जस्तोले हो क्या यो समाज परिवर्तन गर्ने।
तर हातपात नगर है बाबु, अर्थ त गर बोला भन, हातपात नगर।
तैँले मलाई कति हात हालेस् के के सब मेरो फोनमा रेकर्ड छ कि, बुझिस् नि?
यिनी लडी लडी छन् कि गाडीमा, मैले तपाईँलाई बसाएर लड्दिनन् कि भन्ने भयो।
रेकर्ड भए केही गर्न सक्दिनँ।
मैले त यस्तो भयो त
म तँलाई म केस हालिदिन्छु, तपाईँलाई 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 तपाईँ तिनजनालाई चाहिँ मैले केस हालिदिन्छु ल अब।
होइन, गर्न नसक्ने छ भने पाप लाग्छ। मलाई नि
कतिजनालाई होइन बहिनी यस्तो हुन्छ कि केस हाल्ने नहाल्ने भन्ने कुरा हुन्न मायामा।
बुवालाई त किन हाल्ने,
अर्थ कुरो जेसुकै गर बाबु हो है, तर
हो
यिन दुईटालाई चाहिँ म केस हालिदिन्छु कि बुवा।
पिट्ने र हातपात गर्ने त्यसो गर्ने नगर्नु है बाबु, गर्नु हुन्न।
होइन क्या, यस्तो हो क्या,
सल्लाहले गरी यिनी मान्ने थिइन् क्या, तिमीले त्यस्तो गरेर भड्काउने यहाँ थियो।
मान्दिनँ क्या, उसले मान्दिनँ।
मान्थिन्
मैले हिजो अस्तिदेखि उ गरिरहेको छु।
सब पुलिस थानामा हिँड अब।
मान्थिन् मान्थिन्,
बढी नबोल है, मलाई फेरि रिस उठ्छ।
खै अन्त बुवा
यस्तो नगर के र अहिले पुलिसले देख्यो नि हामी सबैलाई लान्छन्, अहिले पुलिसले देख्यो नि हामी सबैलाई लान्छन् क्या, बिचरा बुवालाई पनि लान्छन्।
गर्ने होइन क्या। हेत्तेरिका यार यस्तो गर्ने।
लान्नन्,
मेरो टाउको अपरेसन गरेको थियो, तैँले यस्तोमा हानेको हानी गरेको छ।
मारिदिन्छु तँलाई त, बुझिस्?
छोडेर देखाए तैँले मलाई भने
हेर्नु त बुवा यिनलाई के हान्ने होला
ए नानी, ए तिमीहरू झर तिमीलाई गएको गर्छु ए ड्राइभर
छोड
यसलाई
म त पैसा फोन हान्छु बुवा, म त पैसा फोन हान्छु, हजुर म त पैसा फोन हान्छु बुवा।
पुलिस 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 ए ए नजाऊ नजा, तिमी झर नि त किन हो त, झरेर जाऊ नि त पुलिस चौकी।
केही नै यहाँ गएर पुलिस थानामा लिएर हिँड्नु त, यसलाई म त्यही गएर कुरा गर्छु।
किन के रोक्ने होइन?
बुवा तपाईँ कहाँ जाने हो?
म त यहीँ चौडा हो, म त यहीँ रोकिदिन्छु, म केही छैन, म झरिदिन्छु। तर त्यसो गरेर नगर क्या तिमीहरू यार।
अगाडि हिँड्नु, अगाडि पुलिस थानामा गएपछि तसिन्दा मेरो कुरा हुन्छ सबै, बुझिस्?
के केही गर्दिनस्, बुझिस्? तैँले खाते खाते त खतिने हो, कसलाई खाते भन्छस्?
साला खाते
ए ए नचलाऊ क्या, मुखको जवाब मुखले देऊ क्या यार।
कसले खाते भन्छस्?
हे तेरी निचार होइन, निचार चाहिँ निचार्नु हुन्न क्या यार।
खाते हो म।
हे
अनि अगाडि पुलिस छन् कि हेर ख्याल गर, यहाँ त पुलिस पनि हुन्छन्
पुलिस होइन, त्यही हिँड्नु क्या अगाडि पुलिस थाना।
ए पुलिस भएर केही हुन्न, पुलिसलाई नि गड्डी दिएपछि हुन्छ, बुझिस्?
सबै त जस्तो पैसामा बिक्दैनन् कि, बुझिस् नि?
होइन। उसले फेरि अमेरिका गएर कमाएको क्या बुवा,
आउँछ अमेरिका,
किन त अमेरिका गएर आएको भर्खर देवी परेर के हो
जहाँ गएर कमायो नि त्यो
अमेरिका होइन, यसलाई त त्यही उसको नोकर पनि राख्दैन यसले।
के
नगराउ, तिमी नबोल त, तिमी
नबोल है त, बढी नबोल,
नबोल।
नबोल।
मलाई रिस उठ्छ फेरि, रिस उठिरहेको छ, बुझिस्?
तैँले मलाई के सोचेछस् बे?
तैँले के हो त, को
के सोचेछस् तैँले मलाई?
भगवान्
को हुँ त्यही गरेर थाहा हुन्छ कि म को हुँ, कसकी छोरी हुँ कसकी नातिनी हुँ त्यही गरेर थाहा हुन्छ, बुझिस्?
त के हो, के होस् त? के तैँले केही गरिदिनुहोस्, बुझिस्? सबलाई किनिदिन्छु म, सबलाई किनिदिन्छु, बुझिस्?
त्यही पुलिसमा पनि मेरो सबै आफन्तहरू हुनुहुन्छ। पैसामा बिक्न नखोज है भाइ।
पैसामा
अरू फेरि यसो त तिमीले पनि त यहाँ सुन ओए बहिनी, होइन
तेरा जस्ता पैसा त हाम्रोमा कति छन् कति छन्, बुझिस्?
के
बहिनीले पनि के कुरा भन्दा उसले जब चार्ज
तपाईँ नबोल्नु कि दाइ, हामी बिचको कुरा हो, तपाईँ किन बोल्नु परेन त?
किन आउँदा
तपाईँ चुप लागेर बस्नु न।
के
किन बोलिरहनु भयो त तपाईँ? को हो बे तपाईँ?
अब मलाई त उसले लिएर आएको
उहाँलाई पनि
मजाक गर्नुमा तपाईँले आफ्नो पैसा दिउँ,
के र?
मैले लिएर आएको मान्छे हो नि त।
खुरुखुरु हिँड्नु न जहाँ भन्नु त्यही।
यसो क्या उसले यो तिमीहरूको छलफल यहाँ मिल्दैन, बरु अब के घरै गएर बिहा गर के होइन भने अब चौकीमा।
होइन बिहा गर्छु भने त लफडै थिएन के र?
यस्तो यस्तो बिहा गरेर केही सम्बन्ध टिक्छ बुवा? दिनदिनै झगडा गरेर पिटिया, जहिले अस्ति नि बोलायो डेटिङ जा भनेर उहीमा मान्छेको अगाडि थर्काइरह।
गाडी यो उ गरिदिने, गाडी ठोकिदिउँ, गाडी ठोक्,
झार्दै मलाई, झार्दै म जान्छु। गाडी ठोक्न पर्दैन, यही झार्दै म जान्छु।
गाडी ठोक्दिउँ, गाडी ठोकिदिउँ, सबैजना मरिन्छ, सबैजना मरिन्छ।
यस्ताका गाडीमा भर्खरै 5000 दिने नि, जहाँ भन्नु त्यही पुऱ्याइदिन्छन् गाडीले।
गाडी
बहिनी ठुलो कुरा नगर, 5000मा गाडी जाँदो होला जे भयो नि।
झारिदिनु मलाई।
धेरै ठुलो कुरा गर्छु क्या,
अस्ति म तपाईँलाई 10,000 दिएर तपाईँले घुमाउनु होइन?
अरू उसको 4-4 वर्षमा उसले कमाएको तिमीलाई खाँदासम्म त जातमा आएन।
बुझिस्?
के खाएन मैले, पुरै उल्टै मेरो लुटे यसले।
जात यो अहिलेका सबै यो।
सुन, 4-4 वर्षमा बुवा उसले अमेरिकाबाट कमाएको खाँदा त तिमीलाई जातको कुरा आएन फेरि।
अनि
म त यिनीहरूको कुरो के हुन्छ भने तपाईँ हामीले मिलाउन सकिन्न, यिनीहरूले अलिकति ठाउँ
अहिले ठुला कुरा गरिन्छ कि
इलाका कार्यालयमा हिँड्नु
चौकीमै गएर कुरो उसले जे गर्दा गर्छ, म त हामी बोलेर हुन्न भाइ, म जान्न भए,
बुवा पनि जान्छ रहेछ चौकी है?
होइन होइन, लग्न पर्छ यहाँ, थाहा छ नि त
के छ जानु कुरा गर्नु भयो
म
मलाई पनि थाहा छ।
है?
जान्न भयो
होइन
बुवा
यिनी यस्तो यस्तो
लग्ने
हिँड्नुहोस्।
गऱ्यो भनेर क्या दुख्नलाई भयो।
लग्ने के
मलाई पिटेको तपाईँलाई थाहा नि, तपाईँ बोल्न पर्छ बुवा।
होइन,
नानीलाई पिटेको भन्न पर्छ बुवा तपाईँले।
बाले भन्नुहुन्न,
म जान्न बा,
यहीँ छन् पुलिस हेर्नु चोका बुवा
त्यसो हिँड्यो सिधा लगाएर हाल्न पर्छ।
म यस्ता कुरामा जान्न बा।
भन्नुहुन्न बुवा।
नबोल बढी।
है? ए फेरि लड्यो नि त
हात नहाल है, हात नहाल, बुझिस्?
ए
हात नहाल, हात नहाल, कसम निचरेर फेरि यहीँ मारिदिन्छु तँलाई मैले।
पुलिसले देख्यो भने यहीँ आउँछ फेरि, हामी सबैलाई लान्छ मैले भनेको।
नगर भने हातपात नगर क्या बाबु यार।
यहीँ
म कहाँ गल्ती हो र निचर्नलाई?
यहीँ
म कहाँ गल्ती हो र निचर्नलाई?
यहीँ।
ए
हेर त मारो के बेले मारो के बुवा है?
पानी
म झर्छु बा, बोल्नु भयो त्यो तपाईँ पर्नु होला, यो खोलिदिनु त बाबु,
पुलिस त बोलाउनु पर्यो पहिला है? मैले पुलिस बोलाउँछु र बुवा।
पानी दिनु न
तपाईँले यसो भन्नु न, यस्तो यो म पनि संलग्न होइन भन्नु नि त है?
म त जान्न क्या बाबु, यस्ता म जान्न,
बुवा,
जानुहुन्न
म जान्न।
पानी दिनु न।
पानी चाहियो तँलाई?
पानी कहाँ छ र बा? खोइ पानी यहाँ छैन,
पानी चाहियो?
पर्छ यो केटो।
है?
मैले नगर भन्दा भन्दै गरिरहेको छ, केटो पर्छ।
त्यो त पछि यो त बेहोस भयो के हो कि केटी हेर्नु हेर्नु त, ए केटी त डरिलो हो नि त्यो त बेहोस
बेस बेस हुन लागिसक्यो केटी।
पानी
भई
घाँटीमा
जाने के जाने, गाडी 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 गाडी
है? के क्यार्ने सत्य जाने
पानी
लग्नु त,
है?
होइन, मलाई म झर्छु बा,
गाडी गाडी गर्नु
बुवालाई फेरि
पानी।
म झर्छु, म झर्छु।
बुवा पनि उता नत्र बुवा नि फस्नुहुन्छ, तपाईँ पनि फस्नुहुन्छ हेर्नु।
होइन होइन, म घरै यतै हो बाबु, म फस्दिनँ, म किन फस्ने?
गाडी लग्नु।
यस्तो यस्तो इलाका जाऊँ न त बुवालाई पनि है?
म जान्न क्या, म जान्न बा, म जान्न, मलाई यहीँ छोडिदिनु, मलाई यहीँ म घरै यतै हो, म जान्न।
केटी बिहोस भई हो नि त,
केटी बिहोस भयो, अब तपाईँहरूले कसरी के हो त्यो आफै मिलाउनु।
यसले धेरै चापेछ है घाँटीको, चाप्नु हुन्न नि त्यसरी
होइन क्या, मलाई रिस उठ्यो भने म त
यो खोलिदिनु त बाबु, यो खोलिदिनु
है?
ए यहाँ परिन्छ क्या, परिन्छ हामी
त।
यसले ऊ भन्छ बुवा
तपाईँ फस्ने हो, तपाईँ फस्ने हो।
म फस्दिनँ, किन फस्ने? म फस्दिनँ, मैले त नगर भनिरहेको छु, किन गर्ने हो? म त भर्खर आएको प्यासेन्जर जस्तो मान्छे हो,
होइन, उहाँ पनि फस्नुहुन्छ, उहाँ पनि यहाँ
प्यासेन्जर, अब यो मान्छेले मलाई नि फसाउने
फस्दिनँ,
गए, एउटा गएपछि सबै जाने हो, सबै जाने हो।
भयो
उहाँ नि फस्नुहुन्छ, उहाँ यहाँबाट निस्किने नि फस्नुहुन्छ।
है?
फस्दिनँ क्या म। यो
उहाँ केलाई फस्ने त?
गाडी
कुन्नी म ज्योति कुन्नी मैले के आएको छु र?
अनि उहाँ केलाई फस्ने त? तिमीले हान्ने हामी फस्ने।
कुन्नी हामी फस्ने? लु खोलिदिनु त बाबु।
अब बरु यसो गरौँ, यसो गरेर हामी इलाका जाऊँ भयो, यस्तो भनौँ क्या है?
होइन होइन, खोलिदिनु पऱ्यो, म खोलिदिनु।
के मऱ्यो कि यहीँ आइछ नि त,
मलाई सन्चो, मलाई सन्चो
ए मरे, म मऱ्यो कि मऱ्यो कि
यस्तो पछि मऱ्यो कि मऱ्यो त बुवा यो बुवा नानीसम्म आउँछ
खै, म त आउँदिनँ बा, मलाई यस्ता परेँ म आज।
है?
खोलिदिनु त बाबु, खोलिदिनु त।
हो र बुवा कहाँ जाने तपाईँ?
अँ खोलिदिनु, खोलिदिनु। म यहीँ हो, म यहीँ हो।
यता हो, यता हो जाने।
अँ यतै हो, यहीँ हो, म यहीँ झर्ने बा।
त्यसो बुवालाई यहीँ झारिदिनु पर्यो अब जे जे परे पनि होइन, बुवालाई फसाउनु भएन, हामी जान्छौँ।
अँ मलाई यहीँ झारिदिनु। अँ मलाई फसाउनु भएन कि, म यो 75-76 वर्ष बुढो
त्यस्तो अप्ठ्यारो पऱ्यो भने बुवाले भन्नुहुन्छ बुवा, हजुरको नम्बर हो नि त, म नम्बर राख्छु।
भयो।
अप्ठ्यारो पऱ्यो भने मलाई त देख्ने मान्छे को थियो भन्ला नि त,
होइन, यो त साँच्चै गइगयो।
भन्नु त बुवा नम्बर। गयो कि बुवा यो पानी छैन बा, पछाडि सकेर त
खोइ पानी छैन, मऱ्यो भने त।
त्यस्तो गर्नु हुन्न नि त, खोल्नु त बाबु, खोल्नु, खोल्नु।
है? है त्यसो एउटा कुरो भन्छौँ बुवा, एउटा कुरो भनौँ।
होइन रोकेर होइन, यो खोल्नु, म भनिदिन्छु
यता यता साइडमा साइडमा
होइन मैले एउटा कुरो भन्छु, तपाईँ सुन्नुहोस्, एउटा कुरो भनौँ बुवालाई।
भन्नु।
हजुर यता जाने हो खै, उठ त, उठ्छु उठ्छिन उठ्छिन, यो मजाक गरेको थियौँ हामीले बुवा खासमा।
हजुर म यहीँ हो झर्ने
हेर्नु त ल हाँसी चाहिँ के त
हो नानी।
भिडियो बनाएको थियौँ के? भिडियो बनाएको थियौँ के?
यो मराले मैले अस्ति उसमा देखाएको थिएँ क्या मरा, ए आमा त्यो टिभी युट्युबमा देखाएको थिएँ मैले।
हो र, त्यस्तैले म यस्तै लाग्थ्यो।
हो अँ ठ्याक्कै मैले त्यो
मेरो कस्तो
के मलाई कति हान्नु
युट्युबमा देखाएको, तपाईँ बोला त ए मरा, यो मरा पो रहेछ।
बुवा सरी है, युट्युबमा
अनि फेरि
त्यस्तो घाँटी उठाउनु हुन्न मरा।
साँच्चै पिट्यो। यसो
एउटा गिफ्ट दिउँ बुवालाई,
होइन, मलाई त रिस उठ्छ भए मारिदिन्छु क्या।
एउटा कप निकाल त।
खास यो चाहिँ हामीले मजाक गरेको थियौँ बुवा।
ए अचम्म यिनीहरू त यस्ता पो रहेछन् त।
खासमा अब यस्तै चलिरह नि त, त्यही भएर भनौँ न।
यो हाम्रो टिम हो, खास अहिले यो अन्तर्जातीय बिहेमा लफडा गर्ने, लड्ने होइन, अनि जातीय विवादमा मान्छेका ज्यान लिने, बिहे नगर्ने यस्ता कुरा छन्।
तपाईँलाई त मैले उसमा देखा हो क्या।
केमा ल यो बुवालाई मेरो तर्फबाट यो गिफ्ट, यो घर गएर जीएस प्र्याङ्क नेपाल लेखेछ नि,
त्यही भएर अघि भन्दै हुनुहुन्थ्यो कि होइन?
अँ
यसमा जीएस प्र्याङ्क नेपाल लेखेकोमा यस्तै मजाक गरेका यिनी प्र्याङ्क गरेका भिडियो आउँछन् बुवा हो।
अब त चिन्छु मरा, अब मैले चिन्छु, अबदेखि
अनि
बुवा डर हुन थियो।
जान्छु। डराएको थिएँ नि त त्यो फुस्रे आँखा पल्टाउँदा,
टोपी अलि माथि गर्नु त बुवा, अनुहार देखाउनु हो ल।
अनि यो फेरि त बुवा,
फुस्रे आँखा पल्टाउँदा मरिगेर केटी बनाएको थिएँ नि त।
अनि म फेरि एउटा गायक,
अनि निचार्दा त उसले निचारेकै थियो क्या।
अनि म फेरि बुवा गायक पनि हो। अनि यो डिजिएस नेपाल भन्ने छ नि, यो डिजिएस नेपाल युट्युबमा सर्च गरेपछि मैले गाएका र मसँग धेरै कलाकारले गीत गाएका गीतहरू पनि आउँछन्।
अँ मलाई मराउने
बुटवलमा मेरो आफ्नै लाइब्रेरी स्टुडियो पनि छ बुवा, इन्द्रेणी जस्तो।
हो।
यसो कहिलेकाहीँ भजन सजन गाउने आउनु
तपाईँलाई मैले हेरेको टिभीमा हो, देखाएको थिएँ।
हो। ए
आज त्यो केटो हो कि होइन त ला थियो, पुरा पक्का भन्न सकिनँ।
ए ए जम्मै नाटक बुवा।
यो जम्मै नाटक रहेछ।
ल यहाँ नम्बर छ, त्यस्तो केही परे फोन
मराहरू
डर हुन थियो।
गर्नु होला। यो गिफ्ट छ बुवालाई, धेरै धेरै एकदम सरी भन्छौँ
धन्यवाद।
मेरो हात हेरिदिनुहोस्।
बुवा होइन।
यो
तर बाला चाहिँ लग्न पर्थ्यो क्या, पुलिस चौकीमै लग्नु पर्थ्यो।
यो भिडियो भाइरल हुन्छ कि नै?
तिमीहरू जाँदै जान्थेनौ पहिला कुरो।
कहाँ हो तपाईँ जाने? उही छोड्छ।
म यहाँ होइन, म यहीँ
ल त्यस कहाँनिर बुवा छोड, यहीँ हो।
हात हेरिदिनु न बुवालाई, यस्तो
बस्छु।
ल
हात हेरिदिनु न।
अब अघि नै भयो, अब तिमीहरू अघि चमत्कार देखाउँदा ठिकै भयो, अब म यहाँ झरिहाल्छु।
ल यसको लागि एउटा भिडियो बनाएको थियौँ बुवा। भिडियो हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
राम्रोसित हेरिदिनु होला, राम्रो यो अब यस्तै रहेछ। मैले त अब पहिलोचोटि परे हो, अब सबैले जान्दै बुझ्दै आउनु होला, यो खासै नराम्रो रहन्छ।
बुवाले हात हेर्नुहुन्छ अरे आफ्नो पनि भन्नुहोस्। हात हेर्न परे तपाईँलाई कहाँ खोज्ने हो?
अब हात हेर्नु पऱ्यो, ज्योतिष काम सम्पर्क राख्नु पऱ्यो भने डिङ्गरनगर वार्ड नम्बर 4 हेन्जाली पथमा आउनु होला। यहाँ
बुवाको नम्बर
कन्ट्याक्ट भनिदिनु।
मेरो 9866001754।
ल यो खोजेर आयो भने उहाँलाई राम्रो हात हेरिदिनु ल बुवा। भिडियो सबैले हेर्नुहुन्छ।
ल ल ल।
सो दर्शक पनि एउटा भिडियो बनाएका थियौँ, यो चाहिँ तल्लो जात एउटा चाहिँ जातीय विभेद कन्टेन्टहरू बनाएका थियौँ। धेरैजनाले तपाईँले एउटा यो तल्लो जातको यो जातीय विभेदवाला झगडावाला ल्याउनु सागर सर भन्नुभएको थियो। सो आज एउटा भिडियो बनायौँ, साँच्चीकै बुवा पनि फेरि उस्तै मिल्दोजुल्दो भएर यो खालको कन्टेन्ट गरेका हौँ। हाम्रो चाहना यति मात्र हो कि कुनै पनि जातीय विभेदमा झगडा गर्न हुन्न। जात भनेको छोरा र छोरी मात्र हुन्, अरू हामी सबै सँग एउटै मान्छे हौँ। मान्छेमा मान्छे मान्छे बिचको के फरक होइन बुवा, काटे सबैको रगत रातै हुन्छ।
सरी है गाइज, मैले नि यत्तिकै भिडियोको लागि।
अलिकति अब भिडियो बनाउँदा बोल्दाखेरि केही तलमाथि भएको भए पर हामीलाई चाहिँ एकदम माफ गरिदिनु होला।
होइन, म त मसँग पैसा छैन बाबु भनेको थिएँ मैले। त्यहाँ भन्दाखेरि होइन आउनु न हामी लैदिन्छ भनेर तपाईँ।
ल
बुवा मेरो बिहा कहिले हुन्छ त्यति हेरिदिनु न।
बिहा कति वर्ष भयो?
21
के नाम हो? राशि।
पहिलाको भन्नुपर्छ।
राशिको
सुक्को सुक्को भन्छ है।